नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथाकार कालुसिंह रनपहेलीज्यूद्वारा लेखिएको कथा दोलखे दाइको नातिले छक्कै पार्यो शीर्षकको कथा लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा मनपर्नेछ। एक साँझको कुरा हो। म कुखुरालाई लिस्नो लगाएर तिनीहरू खोरमा चढेपछि गोठ धन्दातिर जानलाई पर्खिरहेको थिएँ। सिकुवामा एक अल्लारे युवा देखा पर्यो। मैले चिनिन उसलाई र सोधे, हन नानी को हुनुहुन्छ? यो साँझमा यहाँ किन आउनुभयो? युवाले सोध्यो, आइके सिंह बाजेको घर यही हो? अँ हो। अनि त्यो आइके सिंह भन्ने मान्छे पनि म नै हुँ। किन, के काम पर्यो मसित? अल्लारेले मेरो छेउमा आएर शिर निहुराउँदै भन्यो, ढोक छ है बाजे, म तपाईँको नाति, तपाईँहरूलाई नै भेट्न टाढाबाट आएको। हन कताबाट तिमी मेरो नाति? कुरा खोलेर भन न, अनि पो पत्याउला। हाम्रो बाजे दोलखे एकपल्ट तपाई कहाँ आएर हप्ता दिन बसेर गएका थिए रे। बाजेले नै गएर तपाईलाई भेट्नु भन्नुभएको थियो र सोध्दै र खोज्दै बल्ल तल्ल यहाँसम्म आइपुगे। ए, तिमी दोलखे दाईको नाति? कस्ता छन् मेरा दोलखे दाई हँ? आगन्तुकले मेरो प्रश्नको उत्तर दिएन। केही अन्कनाएर उसले सोध्यो, अन्त बोजू कता हुनुहुन्छ? बोजू भित्रै छिन्, चुलामा भान्सा तयार गर्दैछिन्। जाऊ त भित्रै, म गोठ धन्दा सकेर आइहाल्छु। ए हेर न, तिमीलाई देखेर कुखुराको माउ लिस्नुमा चढ्नु नै सकेको छैन। अन यो लिस्नु भनेको चाहिँ के हो नि बाजे? अरे बाबा, लिस्नु पनि चिन्दैनौ तिमी? यो कुखुरा चढेर उँभो खोरतिर जाने सिँढीलाई लिस्नु भनिन्छ, बुझ्यौ? यति पनि नचिन्ने तिमी मेरा दोलखे दाइकै नाति हौ के त? ए, हाम्रा बाजेले दोलखाको घरबारी कहिले बेचेर काठमाडौँमा नै एउटा फ्ल्याट लिएर बसेको रे, अनि मेरो जन्म पनि यहीँ भएको अरे। अब फ्ल्याटमा कहाँ कुखुरा पाल्नु र के अरे लिस्नु कि टिस्नु पनि के जान्नु? ल त म भित्र बजुलाई भेटौँ है त। मैले आँगनबाटै कराएर भने, आरती, दोलखे दाइका नाति आएछन्, म गोठ धन्दा सिद्ध्याएर आउँछु, भित्र बसाएर बात गर्दै गर है। नाति केटो भित्र पस्यो। कुखुरा पसिसकेपछि खोरको दैलो थुनेर चुकुल लगाइवरी गबुवा बोकी म गोठतिर लागे। गाई भर्खर बियाएकोले दुध दिन मानेन र पछाडिपट्टि खुट्टे डोरी बाँधेर दुध दुहेपछि बाछो छोडिदिए। गाईलाई दुई अँगालो घाँस लगाएर म गबुवा झुन्ड्याएर घरभित्र पसे। नाति बोजूलाई भन्दै रहेछ, बाजे बितेको पनि 2 साल भइसक्यो नि बोजू। बाजेले बित्ने बेलामा मलाई बोलाएर, हेर नाति, हाम्रा एकजना भाइ खरसाङमा छन्, उनी रेडियोमा ठूलो हाकिम छन्, उनलाई एक दिन गएर भेट्नु, बहुत दिलदार मान्छे छन्, हाम्रो सन्तानमा उनी नै सिनेमामा खेल्ने एकैजना र नामी मानिस हुन्, एकपल्ट कसै गरेर भेटेस् है। खरसाङ रेलको स्टेसनबाट सिधै सडकै सडक जानु र माथिल्लो सिरोबारी भन्ने ठाउँमा उनको घर छ, त्यहाँ कसैलाई सोधे पनि घर बताइदिन्छ भन्नुभएको हुँदा म सोध्दै र खोज्दै त्यहाँसम्म पुगे। त्यहाँ पुगेर देख्छु त आधा किलोको ताला दैलोमा। गाउँघरमा सोद्धा थाहा लाग्यो तपाईँहरू यता रोहिणीमा पनि बस्तीबारी लिएर बस्नु भएको छ भन्ने। लगतै फर्केर मोटर स्ट्यान्डमा पुगे अनि रोहिणी भएर सिलगढी जाने एउटा गाडी पक्रेपछि यो बस्तीको मुखसम्म आइपुगे। त्यहाँदेखि फेरि सोधीखोजी गर्दै यहाँ आइपुगेको हुँ बजै। मैले भने, अन दाजु बितेको त हामीले पत्तो पनि पाएनौ, थाहा पाएको भए कमसेकम हामी बाँड्ने थियौं र चोखिने पनि त थियौं, यही भए पनि। अन्त बाजेको मोबाइल नम्बर थाहा भएको भए त म एसएमएस गरिहाल्थे नि। यो घर खोज्नु त कस्तो धौधौ। बिचरा दाई बडो जानकार मान्छे थिए। उनले कति कति कुराहरू हामीलाई सिकाइराखे। उनकै प्रेरणाले भनौं, मैले पनि अवकाश प्राप्तपछि पाइएको ग्रेजुएटीको पैसाले यहाँ रोहिणीमा पनि अलिक खेतबारी लिएँ। यहाँ बस्ती खेतमा आजकल हामी आफै धान रोप्छौं, अन्न फलाउँछौं र आफ्नै पसिनालाई अघिपट्टि पस्केर खान्छौं। यता बस्तीमा मैले हाम्रो आफ्नो चिनारीका केही सरसामग्रीहरू जोडेको पनि छु। हामीले नै हाम्रा चिजबिजहरू नचिने कसले आएर चिनाइदिन्छन् र होइन र नाति? हो नि बाजे, हाम्रो हजुरबालाई के के थाहा थियो, म त बुझ्दिन पनि थिएँ उनका कति कुराहरू त। बस्तीको घरमा चकटी ओछ्याएर नाति पनि बस्यो अगेनको छेउमा। मैले गबुवाको दुध ठूलो कुँडेमा खनाएर आरतीलाई भने, यो गाईले दुध दिनै मान्दैन, भर्खर बिहाएको गाई फकाई फकाई यति दुहे, अब दुध उमाल र बिगौती बनाऊ, अनि यो नातिलाई पनि बिगौती खुवाऊ। नाति छक्क परेर भन्यो, हन बाजे, यो बिगौती भनेको चाहिँ के हो? मैले भने, ए नातिलाई थाहै छैन। गाई बिहाएको 3-4 दिनसम्म दुहेको दुध चाहिँ बाक्लो न बाक्लो हुन्छ, तताएर खाँदा त्यो तरल दुध ढेका ढेका हुन्छ, त्यसैलाई बिगौती भनिन्छ। बिगौती एकदम तागतदार हुन्छ, नातिलाई चाख्नु दिइहाल त आरती।
दुध उम्लेर बिगौती पाकेर सेलाएपछि बिगौती एउटा कटौरामा हालेर आरतीले नातिलाई दिए। नाति छक्क परेर भन्यो, अन यो हलुवा जस्तो दुधलाई नै बिगौती भनिन्छ? टेस्ट पनि साह्रो राम्रो हुँदो रहेछ त। अब अघि त हामी पनि केही जान्दैनथ्यौं। यो बस्तीमा खेत लिएर गाईबस्तु पालेर बस्न थालेपछि यस्ता कुराहरू जान्ने भएका छौं। हो नि बाजे, हिजोआज त हामी उता गाईको दुध पनि चलाउँदैनौं। घरमा पाउडर दुध ल्याइराख्छौं। चिया कफी पिउँदा त्यही पाउडर दुध पानीमा फिट्यो र बनायो, भइगयो। अब भो कस्तो जमाना आयो। सहर बजारमा ताजा र शुद्ध चिजबिजहरू पाउने पनि कहाँ हो र नाति। बेलुकी घरका दुई गोठालाहरूले ठेकीको दहीलाई मजेरीको खामो छेउ राखेर मही पार्न लागे। नाति केटाले छक्क पर्दै भन्यो, हन बाजे, तपाईहरू घरमा हातले इलेक्ट्रिक जेनेरेटर गर्नुहुन्छ कि कसो? किन नाति? मैले सोधे। नातिले प्रश्न गर्यो, यी दुई भाइले यो के गरेका हुन्? ए नाति, तिमी त आफ्नो पुर्ख्यौली सरसामान पनि नचिन्ने भएछौ। कहाँका ती दोलखे दाई, कहाँको उनको यो नाति? यो चाहिँ यिनीहरूले घिउ बनाउँदैछन्। त्यो दही भएको भाँडो हो, दारको ठेकी। त्यो ठेकीभित्र हालेर घुमाइँदै गएको औजारलाई मदानी भनिन्छ। प्राय बाँसको वा काठको चारैतिर छेडिएको च्याप्टा चार पाटा पोरा राखी यसलाई बनाइन्छ। यसलाई फन्को मारेर ओहोरदोहोर गर्दै तान्ने डोरीलाई नेती भनिन्छ। त्यसैले घोलेर मही पारेर नौनी निकालिन्छ। त्यो घोलिएर घिउ निस्केपछि ठेकीको तरललाई मही भनिन्छ। पर्ख है, भनिसकोस्, तिमीलाई पनि मही चखाउँला। भातमा नौनीको डल्ला हालेर मुस्दै खानु ख्याल मजा हुन्छ र? उसले भन्यो, दहीलाई एउटा ठूलो बट्टामा हालेर मारसित हल्लाउँदा पनि घिउ बन्द हो नि बाजे। मैले भने, खै त्यसो गरेर त मैले हेरेको छैन, तर तोलङमा पनि मही पारेर घिउ निकालिन्छ। तोलङ भनेको बाँसको घिरी जस्तो लामो ढुङ्ग्रो हो। ठूलो घेरो भएको ठूलो भालो बाँसको मासतिरको एउटा वा दुईटा आँक्लालाई खोलेर फेदको आँक्ला राखेर त्यसलाई बनाइन्छ। जमाएका दही र तरहरू त्यसमा हालेर घोलेपछि नौनी बनिन्छ। त्यस्तो तोलाङमा हातले समाएर तलदेखि माथि र माथिदेखि तलसम्म खोल्ने मदानी जस्तै एउटा औजार हुन्छ, त्यसलाई सरो भनिन्छ। यहाँ हाम्रो घरमा पनि भित्र कोठामा त्यस्ता तोलाङ र सरोहरू छन्। यी गोठालाहरू कहिले तोलाङमा मही पार्छन् त कहिले यसरी नै ठेकीमै मदानी घुमाउँछन्। बेलुकी खानपिन सकेपछि आरतीले नातिलाई बाहिरको कोठामा भएको पलङमा ओछ्यान लगाइदिए। अलिक मच्छर लाग्छ यता। नातिको पलङमा पनि मैले एउटा मच्छरदानी टागिदिए अनि उसलाई ओछ्यान देखाएर भने, लो अब मच्छरदानीभित्र पसेर आराम गर नाति। नातिले भन्यो, अनि आजकल कहाँ मान्छेले मच्छरदानी लगाउँछन् र, इलेक्ट्रिक पावर पोइन्ट छ भने त आजकल अल आउट कि मस्किटो म्याट लगाए भइहाल्यो नि। यो नेटभित्र त मलाई सफोकेसन भयो जस्तो लाग्छ। ठिकै छ, अब बस्तीमा कता पावर पोइन्ट र कता अल आउट। नातिले फेरि भन्यो, राति टोयलेट बाथरुम जानु पर्ला, टर्च लाइट छ भने दिइराख्नुहोस् है बाजे। मैले हिजै मात्र नयाँ मसला फेरेको टर्च लाइट नातिलाई दिएर भने, त्यो लेम चाहिँ सुत्दा सानो बनाउनु है नाति, कि त निभाइदिँदा पनि भयो। नातिले भन्यो, हुन्छ बाजे, गुड नाइट। हुन्छ बाजे, गुड नाइट। असारको महिना छ। हामी बस्तीवालाहरूको धान रोपाईँको यो बेला। हतार छ काम सक्नु। पर्सि आफ्नो खेतमा धान रोपाइन्छ। भोलि अन्तिम तयारी गर्नु छ खेतको। खेतालाहरू गाउँभरिबाट आउनेछन्। घरमा दुई भतिजाहरू र दुई भाइ गोठालाहरू पनि छन्। उनीहरूले रोजगारीहरूसित मिलेर खेत तयार पारिसकेका छन्। नातिलाई पनि हामीले लग्यौं धान रोपाईँमा। सहरको अल्लारी ठिटो धान रोपाईँको दृश्यले ऊ पनि उल्लासित भएको छ। बिउ काट्नेहरू बिउ उखेल्दै बिटा पार्दै लस्कर बनाउँदैछन्। ओसार्नेहरूले धमाधम ओसार्दैछन्। नातिले दाँदे लगाएको देखेर सोध्यो, हन बाजे, त्यो गोरुलाई धपाउँदै त्यो मान्छे हलोमा चढेर किन ओहोर दोहोर गर्दैछ? मैले बताएँ, ए ती नानी हली हुन् र तिनले दाँदे लगाउँदैछन्। त्यो गोरुले तानेको जोत्ने हलो होइन, त्यसमा काठको हिलो समाउने औजार कसिएको छ। त्यसको मुनिपट्टि 6 वा 8वटा दाँत लगाएको हुन्छ। त्यसैलाई गोरुले तानिरहेको छ, त्यसलाई दाँदे भनिन्छ। त्यसमा हलीले समात्ने दुईवटा अनौ हुन्छ। त्यो हातमा हिलो समाउन फ्याउरी लिएर काम गरिरहेका मान्छेलाई चाहिँ बाउसे भनिन्छ। उसले दाँदेले हिलाएको हिलो माटोलाई अझ मिलाउँदै आउँछ। अन्त बाजे, हलो पनि दुई थरीको हुन्छ? नातिको जिज्ञासा छ। म बताउँछु। हलो मात्रै भनेर कहाँ हुन्छ नाति? बाँझो बारी जोत्ने हलो भिन्दै हुन्छ र यो खेतमा हिलाउने हलो भिन्दै हुन्छ।
बाँझो खेत तथा बारी जोत्ने हलोलाई बाजे हलो भनिन्छ, तर त्यही हलो जोत्दा जोत्दा खिएर सानो भएपछि हिले हलो बनाएर चलाइन्छ, तर हलो उस्तै हुन्छ। त्यो हलो देख्दैछौ? त्यसमा गोरुको काँधमा ख्याप्प पस्नलाई चारवटा काठको सोइला लगाएका हुन्छन्। ती सोइलामा पसेका गोरुका काँधहरूमा जुवा नहलियोस् भनेर डोरीले कसिन्छ र त्यो कस्ने डोरीलाई जोतारो भनिन्छ। त्यो जुवालाई हलोसित जोड्ने लामो काठ हो हरिस। त्यसलाई जुवामा जोड्ने त्यो बटारिएको छालाको मोटो बरियोलाई हल्लोड भनिन्छ। पानी परेन भने कृषकहरूले हल्लोड सिमसारमा गाँठ्ने चलन पनि छ। त्यसो गर्दा पानी पर्छ भन्ने कृषकहरूको लोकविश्वास छ। अब त्यो हरिस गएर हलोको जोत्ने भागको प्वालभित्र हालेर जोडिएको हुन्छ। प्वालमा घुसारेपछि हरिसको फेदमा भुइँ जोत्नलाई खन्ती जस्तो फलामको टुक्रा ठोकिन्छ, त्यसलाई फाली भनिन्छ। हलीले पक्रने लट्ठी जस्तो भाग चाहिँ भनिहाले त्यो अनौ हो। बुझ्यौ नाति? पर हेर त, रोपारहरू धान रोप्न लागे। अब फेरि त्यो रोपार भनेको के हो बाजे? नातिको प्रश्न हरिस जस्तै तेर्सिन्छ म अघि। म बताउँछु। हेर त त्यता ती धान रोप्ने ठेटी युवती र महिलाहरू छन् नि, तिनीहरूलाई रोपार भनिन्छ। हेर त, दाँदे लगाउने जेठा मगरले त लोकगीत गाउन पनि थाले। नाति कान थाप है, यहाँ हाम्रो संस्कृतिको साँचो गुन्जन पाइन्छ। नातिले कान ठाडो पार्यो। हावाले गीतका शब्दहरू ल्याएर कानमा थुरायो। ए आलीमा ताचिनी, दाँदेमा लगाइने, तयारी गैरी खेत, रोपारे रानी, असारे गाइदेऊ, कहाँ होला फेरि भेट। नाति मक्खै छ। मैले भने, नाति आज त असार 15 पनि हो, दिउँसो दही चिउरा पनि खानुपर्छ है। अनि आज किन दही चिउरा खाने बाजे? नातिको जिज्ञासाको अन्तै छैन। म उसलाई बताउँछु। हेर नाति, हाम्रो हरेक चाडपर्वमा विशेष खानेकुरा पाक्छ। जस्तै तिहारको भाइटिकामा हामी सेलरोटी पोल्छौँ र खान्छौँ। बिहेमा कसार बाटिन्छ। तीजमा दर र ढकने खाइन्छ। माघे संक्रान्तिमा वन तरुलको टीका लगाएपछि कन्दमूल अर्थात् तरुलहरू उसिनेर खाइन्छ। दशैंमा मासु भारमा सिला पारेर राख्दै मनक्के खाइन्छ। त्यस्तै यो असार 15मा दही चिउरा खाइन्छ। कतिजनाले भन्छन् असार 15मा दही चिउरा खाएको कारण चाहिँ हो समय बचाएको। घरका सबैजना र गाउँघरका खेतालाहरू धान रोपाईको काममा व्यस्त हुन्छन्। हुन पनि यति बेला नै हो मानु खाएर मुरी उब्ज्याउने समय। तर हिजो आज सहर बजारकाहरू पनि बिहान 9:30 बजे उठेर असार 15मा किनेर ल्याइएको दही चिउरा खान्छन्। मैले हाँस्दै कटाक्ष पनि ठोकिदिएँ। नातिले के के सोधेर मलाई पनि काम सघाउन दिएको छैन। हुन त म बुढो मान्छे, यसो देखरेख गर्नु मात्रै हो। नातिले प्रश्न गर्यो, अन बाजे, यो खेतका भित्ताहरू चाहिँ किन ताचेको? फेरि खेतको डिल चाहिँ किन अग्लो पारिएको? ए नाति, त्यो खेतको भित्तालाई कान्ला भनिन्छ। त्यो गराको छेउमा उठाएको डिल चाहिँ खेतमा पानी लगाउँदा त्यसलाई बाहिर बग्नदेखि रोक्नु अनि खेतमा प्रशस्त पानी लगाउनु हो। यो डिललाई आली भनिन्छ। त्यही आली अलि खोच्याएर सानो गल्छेडो जस्तो बनाएको छ नि, त्यसलाई समाहा भनिन्छ। त्यो गरामा चाहिएको पानी भरिएपछि त्यसबाट बगेर अर्को गरामा जान्छ। अन्त यो पानी चाहिँ कताबाट बगेर आउँदैछ खेतमा बाजे? यो पानी चाहिँ ऊ त्यो परको खोल्सामा बग्दै गरेको खोलाबाट कुलो काटेर यहाँ ल्याएको छ। त्यो पानीकै भरमा त यत्रो खेतलाई सिञ्चन गर्नु छ नि नाति। रोपारहरू गीत गाउँदै हिलो छेपाछेप गर्दै धान रोप्न लागे। पल्लो घर माइलाले सुरु गरेपछि त सबै रोपारहरू पनि मच्ची मच्ची गाउन लागे। हे नौमती बाजानी, खनक्क घन्क्यो नि बाबैको बारीमा, हाँसखेल गरौँ नि राम रौसै गरौँ अहिलेको भेटेमा, पानी है पर्यो भेलबाडी बढ्यो असारलाई ढाकेर, रोपौँ है धान मङ्सिरमा खान देउतालाई भाकेर, असारको रोपाई मङ्सिरमा दाई, भेटमा हुन्छ कहिलेमा काहीँ, छुइयामा हाहा छुइयामा हा। नातिलाई साह्रै रमाइलो लागेछ। ऊ हेरेको हेरेकै भयो। उसलाई मैले बताएँ, अघि अघि धान रोपाईमा बेठी लगाउने चलन थियो। बेठी भनेको रोपाईमा पञ्चे बाजा बजाई भोज खुवाउने काम हो। ठूला मण्डलहरूको बेठीमा त छनै नौमती बजाइन्थ्यो। होइन, यो नौमती र पञ्चे बाजा भनेको चाहिँ के हो नि फेरि बाजे? अब तिमीहरू सहरेले पञ्चे बाजा र नौमतीलाई अजायब घरतिर हेर्न जाने बेला भयो। नौमती बाजा हाम्रो एकदम ठेट बाजा हो। यसमा 9वटा बाजाको समूह एकैचोटि बजाइन्छ। यी 9वटा बाजाहरू हुन् 2वटा सनाई, दमाहा, ट्याम्को, ढोलक, बाउताल, झ्याम्टा, नरसिंगा र कर्णाल। पञ्चै बाजामा नभई नहुने बाजा थियो। आजकल त डेक र माइक बिना पो बिहे हुँदैन त बाजे। ठिकै हो, संस्कृति पोली खाएपछि मान्छे मरेको र बाँचेको एकै हुन्छ नाति। हामीले बिस्तारै सबै हुने नाममा हाम्रा ठेट कुराहरू लत्याउँदै र मास्दै जाँदैछौँ।
दिनभरि खेतमा लखतरान भएर हामी साँझमा घर पुग्यौं। आरतीले लालटिन जलाइरहेकी रहेछ। हामी पुगेपछि तातो चिया बनाएर वान ग्लासमा दिए। नातिले भन्यो, हन यो कस्तो बर्तन हो चिया पिउने? मैले चियाको चुस्की लिँदै भने, नाति यो चिया पिउँदै गरेको गिलासलाई चाहिँ हाम्रो ठेट वान गिलास हो। उहिले अंग्रेजहरूले यस्तै प्रकारका बर्तनमा रक्सी सारेर पिउँदा वाइन ग्लास भनेका थिए। हामीहरूले त्यस्तै पक्का काँसको वान ग्लास बनाएर आफ्नो संस्कृतिमा थपेका हुन्, बुझ्यौ? नातिले टाउको हल्लायो। चिया पिएर म गोठतिर लागे। नाति पनि पछि पछि आयो। मैले गाईलाई खुट्टा बाँधेर दुध दुहेको हेरेर उसले भन्यो, बाजे म पनि दुध दुहुन ट्राई गरौं। मैले भने, परालको आगो कथामा चामेलाई भैँसीको लात्तीले गबुवासितै पल्टाइदिए जस्तो पल्टाइ माग्नु छ? नाति जोडले हाँस्यो। उसले के बुझ्यो थाहा भएन। भोलिपल्ट खेतको आली आलीमा दाल रोप्न थियो। नाति पनि तयार भइहाल्यो। हिजोसम्मको रौनक आज खेतबारीमा थिएन। मात्र ठूला ठूला गराहरूमा धानका बिरुवाहरू पानी पानी भएको खेतमा दरिने चेष्टा गरिरहेका थिए। खेतका डिल डिलमा दालका दानाहरू हामीले रोप्यौं। फिलुङ्गेका दानाहरू पनि मैले दालसँग छरे। यही मौकामा मैले केही फलफूल र रुखपातका बिरुवाहरू वन विभागबाट मागेर ल्याएको थिएँ। तिनीहरूलाई पानी नपुग्ने र खेतबारी नहुने ढाड पाखाहरूमा रोप्ने काम गर्यौं। नातिले भतिजहरूसित मिलेर बडो उत्साहसित फलफूल र रुखपातका बोट बिरुवाहरू रोप्यो। साँझमा हामी घर फर्क्यौं। गोठाला केटाहरू खेतको पानीका लागि तैनात थिए। राति हामी खाना खान चुलो छेउ भुइँमा राडी ओछ्याएर बस्यौं। आरतीले कसुडीमा गलाएको कालो दाल, दाउराको आगोमा पकाइएको अट्टे चामलको भात, घरमै ढालिएको कुखुराको तरकारी, छर्के थाल र काँसका बटुकाहरूमा पस्केर अघिपट्टि टक्राई। मैले भने, यो हामी बसेको राडी मैले जोरथाङको माघे मेलाबाट किनेर ल्याएको हुँ। ल्याउन लगाउने प्रेरणा तिम्रै हजुरबा मेरा श्रद्धेय दोलखे दाई हुन्। लु नाति, हात जोडौं। नातिले स्वाद मानेर खानेकुरा खान थाल्यो। फिलुङ्गेको अचार चाखेर उसले भन्यो, यो कालो अचार त साह्रै मिठो हुँदो रहेछ। यो फिलुङ्गेको अचार हो नाति, यसलाई हामीले आफ्नै बारीमा छरेर उमारेका र फलाएका हौं। यो फिलुङ्गेलाई दालसितै छरिन्छ। आज मैले फिलुङ्गेका दानाहरू पनि दाल रोप्दा छरेको तिमीले देखिहाल्यौ होइन? पछि उठाउँदा भने दाल पहिले उठाइन्छ। त्यति बेला फिलुङ्गे फुल्दै गरेको हुन्छ। 22-25 दिनपछि त्यो पाक्छ र त्यसलाई उठाइन्छ। यी खानेकुराहरू मिठो भएको कारण यसमा हाम्रो आफ्नो पसिना छ, मेहनत र परिश्रम छ। खै बाजे, हामीलाई त आजकल बोतलका पिकलहरू खाने बानी बसेको छ। त्यस्तै अचारहरू खान्छौँ। पिसेर खानु पर्यो भने मिक्सीमा हाल्यो सबै थोक अनि घ्यारेर पार्यो खायो। नाति, त्यो सिलौटो र लोहोरोले आफ्नै पाखुरीको बलद्वारा पिसेर बनाइएको यो अचार हो। त्यसै कारण यो स्वादिलो लाग्छ। भोलिपल्ट नाति धेरै अबेर गरेर उठ्यो। म आँगनमा बिस्कुन सुकाउँदै थिएँ। ऊ सिकुवामा हाई काट्दै आयो। उसको अनुहार फुङ्ग थियो। नातिको पहेँलो अनुहार देखेर मैले उसलाई सोधेँ, नाति तिम्रो अनुहार किन यतै पहेँलो? सन्चो भएन कि कसो? नातिले सिकुवाको कुनामा रहेको जातो छेउ भएको बेतको मुढा तानेर आँगनमा बस्दै छेउैको ओख्ली मुस्ली मुसार्दै अहिले आत्मसमर्पणको भावमा बोल्यो, बाजे हामी सहरे र सभ्य भन्छौँ। हामी सहरे र सभ्य भन्छौँ आफूलाई, तर गाउँ बस्तीको ताजा र आफ्नै हातले उब्जाएको अन्न फलफूल खाने हाम्रो सौभाग्य छैन। मैले यहाँ बसिन्जेलको अवधिमा थाहा पाएँ, सहरको प्रदूषित वातावरणले नै पहिले त हामीलाई अस्वस्थ बनाउँदो रहेछ। अर्को कुरा, आजकल फलफूल र सागसब्जीहरू पनि कृत्रिम मल र अप्राकृतिक तवरले उब्जाएका हुन्छन्। सुनेको छु एउटा इन्जेक्सन हानेपछि एउटा गट्टा रातभरि ठूलो फर्सी हुन्छ अरे। कुनै रसायन हालेपछि हरिया र काँचा केराहरू अर्को दिन पाकेर पहेँलै हुन्छन् अरे। कीटनाशक औषधिहरू सागसब्जीसित कति खाइन्छ खाइन्छ। दिउँसो घरमा आएर खाना खाने फुर्सद छैन हामीलाई। क्यान्टिनका फास्टफुडहरू खायो र सन्तोक गर्यो। यसरी फास्टफुडहरू खाँदा खाँदा मेरो पेटको बिरामी सुरु भएथ्यो। त्यो घरिघरि बल्झिन्छ। त्यसैले पनि म पहेँलो भएको होला बाजे। आज रातिदेखि फेरि भुँडी दुख्न बल्झिएको छ। अब म घर फर्कन्छु। उतै काठमाडौँको डाक्टर देखाउँदैछु। डाक्टरले अपरेसन गर्नुपर्छ भन्थ्यो, गएर फेरि देखाउनु पर्यो बाजे। मैले भने, ठिकै छ, डाक्टर देखाउनु छ भने म रोक्दिन। तर नाति हेर, यो बस्तीमा यो ठूलो घरमा दुई भतिज र गोठालाहरूसित हामी दुई बुढाबुढी मात्रै छौँ। छोरो सरकारी नोकरी गर्नु नैनीतालमा छ। तिमी डाक्टर देखाएर आफ्नो इलाज राम्ररी गरेर निको भएर बरु फर्केर यहीँ आई हामीसित बसिदियो भने हामीलाई पनि कस्तो राम्रो हुने थियो। नातिले मेरो कुरा स्वीकार गर्यो।
एकैछिनपछि ऊ आफ्ना सामानहरू पोको पारेर आँगनमा आयो। म कुखुरालाई चारो हाल्दै थिएँ। नातिले भन्यो, बाजे म अब घर जान्छु। घरमा गएपछि उपचार गराएर स्वास्थ्य भएपछि अवश्य फर्केर यहाँ आउनेछु र तपाईँहरूसितै बस्नेछु। बाटो खर्ची केही रुपियाँ गोजीमा हालिदिएर मैले नातिलाई बिदा दिएँ। हिँड्ने बेलामा उसले मलाई र आरतीलाई ढोगेर आँखाभरि आँसु पारेर बाटो लाग्यो। अब नाति फर्केर आएपछि हामीसित बस्नेछ। यो बुढेसकालमा हामी दुई बुढाबुढीलाई साथ दिन अर्को एक सन्तान पनि आफूसित हुने भयो। म ढुक्क भएँ। ती दोलखे दाइले लगाएका गुण तिर्ने एउटा मौका पाए भन्ने पनि सोचे। नाति आउने प्रतीक्षामा 6 महिना बित्यो, तर ऊ फर्केन। नाति गएको 8 महिना 12 दिनपछि मेरो नाममा चिठी आयो। आँखामा पावरवाला चस्मा चढाएर मैले पत्र खोले। त्यो चिठी नातिकै थियो। म पत्र पढ्न लागे। वीर अस्पताल, काठमाडौँ, 20 गते फागुन 2063। पूज्यवर बाजे बोजूमा सेवा ढोक। म काठमाडौँले नाति तपाईहरूमा यो पत्र पठाइरहेछु। मनभरि इच्छा रहेर पनि म फर्केर उता तपाईहरूको बस्तीमा आउन सकिन। यहाँ आएर मेरो पेटको व्यथा झन झन बढ्न लाग्यो। कति दबाई पानी गरे, केही फरक परेन। अन्तमा डाक्टरले मेरो पेटमा क्यान्सर भएको डायग्नोनाइज गरे। अहिले म वीर अस्पतालमा जीवनको अन्तिम क्षणको प्रतीक्षामा छु। पेट घरिघरि असाध्यै दुख्छ। म जान्दछु यसको अब कुनै उपचार छैन। यसैले अब म कहिले त्यो रमाइलो बस्तीमा फर्कन सक्दिन। मेरो जीवनमा साँचो खुसी के हो र त्यो कहाँ बस्दो रहेछ भन्ने कुरो तपाईहरूको प्रिय बस्तीमा आएर बुझ्न सके। यसको निम्ति कृतज्ञता व्यक्त गर्न जति नै शब्दहरू भए पनि ती कम पर्नेछन्। बाजे, मैले रोपिराखेका बिरुवाहरू अवश्य रुखहरू हुनेछन्। तिनीहरूमा नै मलाई हरियो भइरहेको देख्नुहोला। मैले रोपिराखेको फलफूलका बोटहरूमा फूल फुल्दा म हाँसिरहेको सम्झनुहोला अनि तिनीहरूमा फल लाग्दा म तपाईँको सेवा गर्न आइपुगेको सोच्नुहोला। मैले दिएको वचन पूरा गर्न सकिन, मलाई माफ गरिदिनुहोला। ईश्वरले मेरो उमेरले पनि तपाईँ मेरा बाजे बोजूलाई नै जोडिदिउन्, यही प्रार्थना छ। बस, अलविदा। नाति राममान सिंह। मेरा हातहरू कामे। आँखामा नातिको तस्बिर आएर नाच्यो। फेरि हठात त्यो धमिलो भयो। म बर बर आँसु झारेर रोइसकेको थिएँ। ती दोलखे दाइको त्यो काठमाडौँले नातिले फेरि मलाई अर्कै तरिकाले छक्कै पार्यो। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथा दोलखे दाइको नातिले छक्कै पार्यो, कथाकार कालुसिंह रनपहेंली। तपाईलाई यो कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, रोगको जरा भए पनि ओठभित्र राख्छन्, रस तितो भए पनि मिठो बानी चाख्छन्, के हो? यसको सही उत्तर हो खैनी। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ एउटा ठुटोमा दुईवटा च्याउ, यो कथा नजान्ने मुसापोली खाऊ के हो? प्रश्न एकपटक फेरि, एउटा ठुटोमा दुईवटा च्याउ, यो कथा नजान्ने मुसापोली खाऊ के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक तथा श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। बुद्धिराम चौधरीज्यू लेख्नुहुन्छ, 10 औंला जोडिकन नमस्कार, कथाहरू एकदम राम्रो रहेछ, तपाईको कथाहरू सुनेर मन हलुङ्गो भएको छ sir. I am from Dang, I am currently listening from Malaysia भन्नुहुन्छ। धेरै धेरै धन्यवाद बुद्धिराम चौधरीज्यू। त्यसैगरी अर्जुन विशीज्यू लेख्नुहुन्छ, गुड आफ्टरनुन सर, आजका कथाहरू एकदमै रोचक छन्, वाचनको लागि धन्यवाद सर। अनि आजको उत्तर खैनी अर्थात् सुर्ती हुनुपर्छ सर भन्नुहुन्छ, सही उत्तर रहेको छ। त्यसैगरी सुमन नागीज्यू लेख्नुहुन्छ, नाइस हजुरको कथा, जहिले सुन्छु काम गर्दै हजुरको कथा भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी कैलाश गिरीज्यू लेख्नुहुन्छ, एकदम राम्रो, निदको औषधि नै हो हजुरको कथा भन्नुहुन्छ, धन्यवाद। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, मिठो आवाजको धनी आदरणीय जमिन सर, हामी सबै श्रेष्ठ परिवारजन नै मिलेर हजुरको मिठो मिठो कथाहरू सुन्दैछौँ हामी, हस निकै रमाइलो लागिरहेको छ हामीलाई भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी शान्ता राईज्यू लेख्नुहुन्छ, भेरी गुड नेपाली कथाको लागि केटीएमबाट हजुर भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी दुर्गा लामाज्यू लेख्नुहुन्छ, धेरै राम्रो लाग्यो हजुर मलाई पनि भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी चन्द्र चामलिङ राईज्यू लेख्नुहुन्छ, राम्रो छ, धन्यवाद। भावना केसीज्यू लेख्नुहुन्छ, फर्स्ट दादा, धन्यवाद। त्यसैगरी मोटिभेसन स्टोरी ट्युब लेख्नुहुन्छ, नाइस। जितेन लिम्बुज्यू लेख्नुहुन्छ, नाइस स्टोरी। नवराज पाठकज्यूले पनि कमेन्ट गर्नुभएको छ। त्यसैगरी सुभाष पण्डितज्यू लेख्नुहुन्छ, जमिन दाई त्यो नारायण ढकालको उपन्यास प्रेत कल्प वाचन गर्नु पर्यो, मैले कति खोजे तर कतै पनि भेटिएन भन्नुहुन्छ। कमेन्टको लागि धन्यवाद।
म प्रयास गर्नेछु। त्यसैगरी पवन राईज्यू लेख्नुहुन्छ, आजको प्रश्नको उत्तर चाहिँ खैनी भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी सुमियाज्यू लेख्नुहुन्छ, नाइस दाई। त्यसैगरी राजकुमारज्यू लेख्नुहुन्छ, कथा अनुसार मान्छे जस्तै बोल्नु पर्यो नि त, कथामा पनि उनीहरू पनि बोल्नु पर्यो, कथा त मिलाएर गर्नु पर्यो, कथा त बोल्नु पर्यो, मान्छे पनि हिँड्नु पर्यो, हिँड्ने बोल्ने घर आउने जाने यस्ता चाहिँ कथा राम्रो हुन्छ। जस्तै छर छिमेकीमा भेटघाट गर्ने अनि एकछिन बस्ने गफसफ गर्ने यस्ता कथा चाहिँ राम्रो हो भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी प्रवास विमलीज्यू लेख्नुहुन्छ, निङ्ग्रो हो सर भन्नुहुन्छ। त्यसैगरी लिम्बू विमलज्यू लेख्नुहुन्छ, नमस्ते शुभरात्रि जमिन सर भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी ई लर्निङ ज्यू लेख्नुहुन्छ, आजको सही उत्तर चाहिँ तम्बाखु गुटखा खैनी जस्तो लाग्छ भन्नुहुन्छ, सही उत्तर रहेको छ। त्यसैगरी मेनेसज्यू लेख्नुहुन्छ, पुरानो क्लास 7, 8, 9, 10 को नेपाली बुकबाट पनि सुनाउनु न दाई भन्नुहुन्छ। मैले पहिले पनि विभिन्न तहका पुस्तकबाट कथाहरू सुनाइसकेको छु, कृपया त्यसलाई पनि हेरेर साथ दिनुहोला। त्यसैगरी नानुमाया आलेज्यू लेख्नुहुन्छ, बुरुस र मञ्जन भन्नुहुन्छ र सचित चौधरीज्यू लेख्नुहुन्छ, सुर्ती हो। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ भोलिको भिडियोमा पुनः नयाँ कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।